नमस्ते मेरो सबै दर्शकहरूलाई। म चाहिँ आज चाहिँ विशेष गरी केही पनि होइन, आफ्नै बगैँचाको फुलहरूको मात्रै बनाउँदैछु होइन। सानो यो चाहिँ भिडियो, त्यस्तो केही छैन, के छ होला के देखाउँछ होला भनेर चाहिँ नसोच्नु होला होइन। अनि अब फुलहरू चाहिँ मेरोमा त्यस्तो धेरै चाहिँ छैन, अहिले बर्खाको सिजन छ, त्यति धेरै चाहिँ छैन र पनि अलि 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 छ होइन। अनि त्यही भएर देखाउनु लागिरहेको छु। अब यो चाहिँ होइन एकचोटि फुल्छ होइन, कतादेखि फुलेको थियो, अब यसरी सुकेर गयो। त्यो कोपिलाहरू छ, त्यस्तो धेरै छैन। अब यो पनि फुलै थियो, यो पनि अब यसको डेट अब गइसक्यो भनौँ न, अस्ति कतादेखि फुल्थ्यो यो अहिले छैन। अनि यस्तो के हो नभन्नु होला। अनि यो छ होइन, यो वाला, यो चाहिँ मैले माथि लगेर यसलाई यो गरिदिएको नि त। यहाँ चाहिँ त्यस्तो चाहिँ खासै केही पनि छैन। के देखाउँछ के देखाउँछ भनेर छक्क मात्रै नपरिराख्नु होला। अनि हल्का हल्का फुलबारीको मात्रै आज मैले खिच्दैछु, तपाईँहरूलाई देखाउँदैछु। यिनीहरू चाहिँ अहिलेको सिजनको है, यिनीहरू यो पहिला चाहिँ सिङ्गल फुलिरहेको थियो, अहिले चाहिँ यसरी डबल पनि फुल्यो यसमा होइन। अनि यस्तै छ। यो गेट फुलहरू भयो। अब यो बिचमा आँगन है, म आँगनमा जाँदैछु। यो टोटोलाको फुल सुकाएको। अनि अब यो सिङ्गलमा छ, यसलाई हामी ढुङ्ग्री फुल के अरे घडी फुल भन्छौँ। यो डबलमा छ। यो भयो फुलबारी। यो स्ट्यान्ड हो, अहिले केही सिजन छैन। ऊ त्यो गुलाबहरू पनि सबै सिजन गएको छ। अहिलेको सिजनको चाहिँ यही हो होइन। अनि यो चाहिँ अब धेरै नै छ, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ मेरो आँखामा कस्तो पसिना आयो, अत्याधिक गर्मी छ। अनि यो चाहिँ लक्की अरे, यो चाहिँ रोप्नुपर्छ अरे होइन। यो चाहिँ वास्तुमा पनि भन्छ। यो चाहिँ मसँग धेर छैन, दुई तिन खाल होला यो चाहिँ। अनि यो घडी चाहिँ ओए my God, यो कलर भयो। अनि यो रेड, यो रेड, अनि यो के भन्नु यो अझ यो होला पिङ्क चाहिँ, तिन कलरको भयो। अहिलेको सिजनको मेरो फुलहरू है। यो चाहिँ सेतो पनि छ यो सिङ्गलमा, अनि यो सिङ्गल, अनि अरू डबल। अनि यो तल्लो स्टेपमा चाहिँ यिनीहरू राखेको छु, यीवालाहरू। यो रेड भयो, अब यसमा यो बिचमा सेतो छ होइन। अनि अब यही कलरको अब यसमा चाहिँ सेतो छैन, थोरै थोरै छ। मेरो सानो फुलबारी, मेरो सानो बगैँचा। तर अति गर्मी भइरहेछ। अनि यता चाहिँ यो कटेरो चाहिँ के हो भन्नुहुन्छ होला। यो कटेरो चाहिँ नि माथिबाट चाहिँ अब यो छ होइन पाल सेतो, तर त्यसको मुनि चाहिँ मैले कार्टुनहरू लगाइदिएको छु, किनकि त्यो चाहिँ मैले सिजनमा गर्मीमा फुल राख्नुलाई हो। अब अहिले घाममा र गर्मीमा चाहिँ यो फुल सहिन्छ, अब हिउँदाको फुल त सहिँदैन नि त अहिले घाममा। अनि त्यसैले मैले चाहिँ अब अरू फुल चाहिँ यो माथि कटेरो कटेज बनाएर यसरी यहाँ मुनि राखेको छु। यो चाहिँ सबै हिउँदामा कस्तो पसिना आयो, हिउँदामा हुने फुलहरू घामले सहिँदैन, अनि त्यही भएर मैले यसरी यहाँ मुनि राखेको छु सबै शीतलमा। अर्किडहरू पनि यहाँ अर्किड, त्यो अर्किडहरू कोपिला लाग्दैछ।
मेरो हातले छलेछ, सरी है, पसिना धेरै आयो। यो अर्किड अस्ति दामी फुलेको थियो। पसिना आएको। यस्तैहरू छ। अब फेरि म आँगनदेखि यतापट्टि गएँ ल। अघि म तल्लोपट्टि आएको थिएँ, फेरि माथिल्लोपट्टि। यो चाहिँ एउटै बोटमा दुई कलर छ। यो फुलहरू चाहिँ भर्खर भर्खर सुरु हुँदैछ यिनीहरू चाहिँ। अब यो भोलि चाहिँ ठुल्ठुलो हुन्छ। यो चाहिँ अहिले भर्खर भर्खर छ। अनि यसको मुनि चाहिँ तिउरी, डबल तिउरी पनि छ होइन। अनि यतापट्टि चाहिँ मैले सयपत्री गरिदिएको छु। अब यो सयपत्री सबै अहिले पोथी छ नि। अब यसलाई नै म चाहिँ भोलि पर्सि तिहारको लागि यसलाई नै म बिउ बनाउँछु यसको मुना। अब यो पोथी भयो नि यो, अब यसको मुना म भोलि पर्सि टिपेर यही गाड्छु। अनि त्यो गर्दा चाहिँ सबै पोथी पोथी फुल्छ है साथी हो। किनकि अब अर्को बिरुवा हान्यो भने चाहिँ पोथी हान्यो भने पनि भाले हुनसक्छ, तर यसकै मुना रोप्यो भने चाहिँ पोथी पोथी हुन्छ। अब म यता जाँदैछु ल, अलिकति बाहिर आँगनदेखि बाहिर। यो मेरो बाटो भयो होइन, यता रोडमा निस्किने। अनि मेरो रोडको बाटोको साइडको फुल है यो चाहिँ। यो साइडबाट म गएँ ल देखाउँदै देखाउँदै। मलाई चाहिँ फुल अत्याधिक मनपर्छ। घरमा फुल छैन भने मलाई चाहिँ बरु खानु पनि म खान्न, खानु पनि चाहिँदैन, तर मलाई फुल चाहिँ हुनुपर्छ। म फुल हेरेर आनन्द लिने मान्छे हो है। अब यही कलर चाहिँ, यही कलर थियो पहिला रेडमा, अब यसकै गुप्ती झरेर चाहिँ अब यो कलर भयो कि फेरि। तर मैले चाहिँ यही कलर भनेर मैले धेरै ठाउँ सारेँ। मैले यही कलरको मुनिको सबै बिरुवा मैले सारेको थिएँ खास गरी, तर फेरि यो कलर भयो सबै, यो कलर भइदियो क्या फेरि। मै छक्क परेँ, कता कता रेड। यो चाहिँ लक्की अरे साथी हो, सबैले रोप्नु अरे घरमा चाहिँ। यो चाहिँ एकदम राम्रो, वास्तुशास्त्रले पनि यही भन्छ होइन। अब यताबाट निस्केँ, अब म यो साइड फेरि फर्किँदैछु। यो मेरो रोड भयो, यता यो रोड भयो। फेरि यतापट्टिबाट झरेँ ल, अघि यता देखाएँ। अब अघि अब यही फुल पहिला रेड मात्रै थियो, यस्तो यीवाला मात्रै थियो, योवाला योवाला, तर फेरि यो कलर, यही बोटमा यो कलर भयो कि। तर यो चाहिँ आफै नै कलर यो भइराख्दो रहेछ। अब यताबाट झरेँ है, बिचमा बाटो छ अनि साइड साइडमा फुलै फुल छ। अब यता मैले सबै लगाएको छु, त्यहाँ गुलाबै गुलाब छ, हिउँदमा फुल्छ। अब अहिले चाहिँ त्यहाँनिर भर्खर मुना आउँदैछ। अब यताबाट झरेँ। यो गुलाब पनि मैले पाहाडबाट ल्याएको, सिजनमा ठुल्ठुलो फुल्छ। अब यताको बाटोबाट निस्केँ। अनि यो फुल दामी फुल्छ, तर यसको बोट ठुलो छ होइन। यो फुलेको बेला पत्ता केही हुँदैन है। ल साथी हो, कस्तो लाग्छ भनिदिनु होला।